आजको शीर्षक छ मानसिक स्वास्थ्य र शिव, चिन्तनभन्दा चित्तशुद्धिको यात्रा। मौनम परम तपः। शिव किन आँखा बन्द गर्छन्? मौन नै आत्मज्ञानको मूल ढोका हो। शिव सृष्टिको मौलिक मौनता। जब हामी उनलाई आँखा बन्द गरेर ध्यानस्थ देख्छौँ, त्यो कुनै पूजा अथवा नाटक होइन, त्यो चेतनाको गहिरो संवाद हो। किन उनी आँखा बन्द गर्छन्? किन उनी मौन छन्? किनभने उनी रियाक्सन होइन, रिफ्लेक्सन गर्छन्। हामी सबै ओभर थिङ्किङमा फसिरहेका छौँ, सोचिरहेका छौँ, डराइरहेका छौँ, तर समाधान भेटिरहेका छैनौँ। यस सम्पूर्ण यात्रा शिवको मौनताबाट सुरु हुन्छ, जुन मानसिक स्वास्थ्य सुधारको पहिलो ढोका हो। दिमागको युद्धभूमि, मन एवं मनुष्याणाम कारणम बन्ध मोक्षयो। ओभर थिङ्किङ के हो त? मन नियन्त्रण बाहिर गयो भने चिन्तन बन्धन बन्छ। भन्नाले सतत निरन्तर सोच जुन नियन्त्रण बाहिर जान थाल्छ, यसले मानसिक सन्तुलन भङ्ग गर्छ, निर्णय क्षमतामा बाधा पुर्याउँछ र आत्मसन्देहको बिउ रोप्छ। शिवको सन्देश के छ? मनै बन्धन हो, मनै मोक्ष हो। उनले आफूलाई बाहिरी झमेलाबाट हटाएर आत्मअवलोकनको बाटो रोजे। हामीलाई पनि त्यो मार्ग आवश्यक छ। ओभर थिङ्किङको उपचार मौन र ध्यानमै छ। शिव दृष्टिकोण, शिवोहम, म शिव हुँ। शिवको मौनता र चेतना। मौनले आत्माको आवाज सुनिन्छ। शिव भन्ने बित्तिकै एक मौन, स्थिर, भावशून्य अनुहारको झल्को आउँछ। त्यो अनुहारमा क्रोध छैन, लोभ छैन, प्रतिक्रिया छैन, केवल मौनता छ। उनी संसारमा तमाम आवाजलाई छेउ लगाई अन्तरात्मासँग संवादमा हुन्छन्। आजको युवा मानसिक तनाव र सूचना विस्फोटक जालमा फसेको छ। उनीहरूलाई शिवको मौनताको अभ्यास आवश्यक छ। त्रिशूल प्राणायाम, श्वासे श्वासे शिव स्मरणम। सासको नियन्त्रणले मनको दिशा तय गर्छ। त्रिशूल शिवको हतियार मात्र होइन, चेतनाको प्रतीक हो। त्रिशूलका तीन तीर, भूत, वर्तमान र भविष्य। अभ्यासमा हामी 4 सेकेन्ड सास लिन्छौँ, भूतलाई स्वीकार गर्न 4 सेकेन्ड रोक्छौँ, वर्तमानमा स्थिर हुन, अनि 6 सेकेन्ड बिस्तारै छोड्छौँ, भविष्यको डर त्याग्न। यही साधन हो ओभर थिङ्किङ हटाउने। मन्त्रोपचार, ओम नमः शिवायको मानसिक विज्ञान, ध्वनि, चेतना र उपचार। मन्त्र उच्चारण होइन, त्यो ऊर्जा सम्हाल्ने कला हो। ओम नमः शिवाय संसारकै सबैभन्दा शक्तिशाली मन्त्रमध्ये एक। यस मन्त्रको कम्पन हाम्रो मस्तिष्कको अनियन्त्रित तरङ्गहरूलाई शान्त पार्छ। ओम ब्रह्माण्डको मूल ध्वनि हो। नमः आत्मसमर्पण हो। शिवाय सत्य, शुद्धता र चित्तशुद्धिको प्रतीक हो। दिनको 10 मिनट यो मन्त्र जप गरौँ, ओभर थिङ्किङ आफै हराउनेछ। शिवको दिनचर्या, सहज जीवन र गहिरो ध्यान। सादा जीवनमा लुकेको हुन्छ सशक्त मानसिक स्वास्थ्य। शिवको जीवनशैली बिल्कुल सरल छ, न झिल्के पहिरन न बाह्य प्रदर्शन। उनी प्रकृतिमा छन्, मौन छन्, सन्तुलनमा छन्। आज हामीलाई पनि चाहिएको त्यही हो। बिहान 5 मिनट मौन, दिनको 1 घन्टा फोन बन्द, रातको अन्त्यमा लेख्ने 3 आभारका कुरा। यही हो मानसिक शुद्धिको सूत्र। ध्यान यात्रा, कैलाश समानम हृदयम। ध्यान भनेको आत्मा फर्कने घर हो। शिव कैलाशमा छन्, तर कैलाश केवल हिमाल होइन, त्यो अवस्था हो। तपाईँ पनि ध्यान मार्फत आफ्नो कैलाश पुग्न सक्नुहुन्छ। आँखा बन्द गर्नुहोस्, श्वास गहिरो लिनुहोस्, शिवको मौन अनुहार भिजुअलाइज गर्नुहोस्। जसरी हिमाल अडिग हुन्छ, त्यसरी नै तपाईँको मन अडिग हुनेछ। यथार्थ कथा र आधुनिक शिवहरू। जीवन बदलिन्छ जब मन बदलिन्छ। काठमाडौँका रबिन एकजना छात्र परीक्षा चिन्ताले भरिएको जीवनमा थिए। 7 दिन ब्रेथिङ अभ्यास गरेपछि मानसिक शान्ति भेटे। अनु एक IT कर्मचारी जसले 2 घन्टा फोन बन्द गरेर आफ्नो कैलाश निर्माण गरिन्। यी आधुनिक शिवहरू हामी मध्ये नै हुन्। शिवको अभ्यासले जीवन परिवर्तन गर्छ। शिवो भूत्वा शिवम यजेत। ओभर थिङ्किङलाई अन्त्य गर्ने आह्वान। ओभर थिङ्किङ हराउन शिव बन्नुहोस्। ओभर थिङ्किङको संसारमा शिव बन्नुहोस्। मौन रहनुहोस्, गहिरो सास लिनुहोस्, आत्मभित्र यात्रा गर्नुहोस्। ओभर थिङ्किङ भन्नु अस्थायी स्थिति हो, शिव स्टेट भन्नु स्थायी समाधान हो। काम माइन्ड, स्ट्रङ लाइफ, शिवले यही सिकाउँछन्।